नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाईँ अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। वाम ध्रुवीकरणका लागि संवाद भइरहेको माओवादी अध्यक्ष दाहालको भनाई, संविधानको सही कार्यान्वयनका लागि सबै वामपन्थी एकताबद्ध हुनुपर्नेमा जोड।
एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक।
बीआरआई सम्झौताबारे बुझ्दै नबुझी टिप्पणी गरेको परराष्ट्र मन्त्रीको भनाई, ऋण सम्झौतामा हस्ताक्षर गरियो भन्नु बचपना भएको टिप्पणी।
जसले दिने उसले ले ले त भन्दैन नि। सो यो चाहिँ अलिक बचपना कुरा हो।
बीआरआईको फ्रेमवर्कमा सरकारले नाटकीय शैलीमा हस्ताक्षर गरेको खनालको आरोप, सम्झौता नेपालको हितमा रहेको दाबी।
बीआरआई सम्झौता भएको छ, त्यो चाहिँ एउटा राम्रो कुरा हो।
पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरको दर्शन, समर्थकद्वारा भव्य स्वागत। एक साताभित्र निर्माण व्यवसायको बक्यौदा भुक्तानी गर्ने अर्थमन्त्री पौडेलको भनाई, बक्यौदाको निर्क्योल गर्न व्यवसायीलाई आग्रह। र एनपीएलमा कर्णाली याक्सद्वारा विराटनगर किङ्स 7 रनले पराजित, सुदूरपश्चिम रोयल्सले लुम्बिनी लायन्सलाई 45 रनले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौं माओवादी अध्यक्ष दाहालको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले तीनवटा वामपन्थी राजनीतिक दलका नेताहरूसँग राजनीतिक विकिरणका लागि वार्ता गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले तीन वामपन्थी दलका नेताहरूसँग सकारात्मक संवाद भएको बताएका हुन्। उनले वामपन्थी नेताहरू केही माओवादी आन्दोलनसँग पनि केन्द्रित रहेको र केही त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धारासँग सम्बन्धित रहेको उल्लेख गरे। अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सबै वामपन्थी एकताबद्ध हुनुपर्ने बताए।
हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो।
अध्यक्ष दाहालले आगामी हिउँदे अधिवेशनमा शिक्षा विधेयकका आवश्यक संशोधन र परिमार्जन सहित पारित हुने प्रतिबद्धता जनाए। उनले शिक्षकहरूको माग पूरा गरेर मात्रै विधेयक पारित गर्ने बताएका छन्। अध्यक्ष दाहालले अन्तिम चरणमा पुगेको शान्ति प्रक्रियालाई राष्ट्रिय सहमतिबाटै टुङ्ग्याउनु पर्नेमा पनि जोड दिएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले जनताको शान्ति सुरक्षा र दिगो शान्ति स्थापनाका लागि कंग्रेस र एमाले गठबन्धन सरकार गम्भीर भएको बताएका छन्। आज धरानमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले अहिलेको सरकारले राम्रो काम गरेको उल्लेख गर्दै लोकतन्त्रमा आलोचना भने गर्न पाइने बताएका छन्। उनले कंग्रेस लोकतान्त्रिक पार्टी भएकाले पार्टीको खराब पक्षहरूको बारेमा पनि खुलेरै आलोचना गर्न पाइने बताएका हुन्। सभापति देउवाले आलोचनालाई पार्टीलाई बलियो बनाउने सुझावको रूपमा लिइने बताएका छन्। कार्यक्रममा गृहमन्त्री रमेश लेखकले अहिलेको सरकार गठनका लागि मात्र नभएर दिगो शान्तिसँगै विकास निर्माणका लागि बनेको दावी पनि गरेका छन्। कार्यक्रममा गिरिराज आचार्य सृजनशील पत्रकारिता पुरस्कार अक्षय कोषबाट धरानको पत्रकारितामा विगत 4 दशकदेखि सक्रिय रहँदै आएका पत्रकार हर्ष सुब्बालाई नगद 25,000 सहित अभिनन्दन र एभिन्युज टेलिभिजनका धरान संवाददाता विनय प्रधानलाई 20,000 नगद सहित पुरस्कृत गरिएको थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बीआरआई सम्झौताबारे भइरहेको आलोचनालाई बचपना टिप्पणीको संज्ञा दिएकी छिन्। इन्टरनेसनल कोर्ट अफ जस्टिस ICJ को जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा भाग लिन हेग प्रस्थान गर्ने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै परराष्ट्र मन्त्री राणाले बीआरआई सम्झौताबारे बुझ्दै नबुझी टिप्पणी गरेको बताएकी हुन्। उनले ऋण लिने वा दिनेबारे कुनै निर्णय नभएको जिकिर समेत गरेकी छिन्। मन्त्री देउबाले ऋण लिने दिने व्यवहार लिने पक्षको मन्जुरी र आग्रहमा हुने भएकाले ऋण सम्झौतामा हस्ताक्षर गरियो भन्नु बचपना भएको आरोप लगाएकी छिन्।
ऋण भनेको कुरा त जसले लिने उसले पो माग्ने हो, जसले दिने उसले लिए लिए त भन्दैन नि। सो यो चाहिँ अलिक बचपना कुरा हो जस्तो पनि लाग्यो। अलिकति अब एउटा यस्तो भन्नुपर्छ भन्ने कसैले भन्या भएर भनिरहने भन्ने पनि हुनसक्छ। सो यो कुरा चाहिँ होइन, ऋणको कुरा हामीले यो पालि उच्चारण गरे पनि छैनौँ र उहाँहरूले लिनै पर्छ पनि भन्नुभएको छैन। एडको कुरा चाहिँ हामीले गरेका छौँ र जति पनि प्रोजेक्टहरू हामीले भनेका छौँ त्यो चाहिँ सबै एडमा आउने भन्ने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ।
परराष्ट्र मन्त्री राणाले नेपालले चीनसँग बीआरआईलाई बाहेक अन्य कुनै सम्झौतामा हस्ताक्षर नगरेको पनि प्रश्न पारिन्। चीनले अघि सारेका डेभलपमेन्ट इनिसिएटिभ्सबारे मात्रै नेपालको चासो भएको बताइन्। बीआरआई सम्झौता आफै विकास सहायता भएको उनको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले बीआरआईको फ्रेमवर्कमा सरकारले नाटकीय शैलीमा हस्ताक्षर गरेको टिप्पणी गरेका छन्। चीन भ्रमणबाट स्वदेश फर्किएपछि आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै नेता खनालले बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्नै पर्ने भए पनि त्यसअघि सरकारले पर्याप्त ध्यान पुर्याउन नसकेको टिप्पणी गरेका हुन्। उनले बीआरआईका बारेमा पहिले नै अध्ययन गर्नुपर्नेमा चीन पुगेपछि अलमलका साथ सरकारले बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गरेको बताएका हुन्।
आखिर गर्नै पर्ने थियो भने यत्रो नक्कली नाटक किन गर्नुभयो? छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन जसले सक्दैन, संसारसँग कसले कसरी राम्रो सम्बन्ध बन्छ? यो त पहिले नै अध्ययन गरेर, छलफल गरेर, एउटा राम्रो होमवर्क गरेर गर्नुपर्ने काम हो नि। त छिमेकीहरूसँग यो प्रकारको लापरवाही गरेर गर्नु हुँदैन थियो। तर जे होस्, अन्त्यमा धेरै पटक घुमाउरो गरेर भए पनि बीआरआई सम्झौता भएको छ, त्यो चाहिँ एउटा राम्रो कुरा हो।
नेता खनालले बीआरआई नेपालको हितमा रहेको पनि दोहोर्याए। उनले चीनबाट नेपालमा सडक माध्यमबाट सामान ल्याउँदा धेरै कष्ट बेहोर्नु परेको भन्दै पारवहनका विषयमा सरकारले चीनसँग आवश्यक छलफल अघि बढाउनु पर्ने जिकिर समेत गरेका छन्। कपिलवस्तुको भैरवाहा तौलिहवा सडक खण्डको लवनीमा आज बिहान बस, कार र मोटरसाइकल ठोक्किँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 11 जना घाइते भएका छन्। आज बिहान लु 2 ख 231 नम्बरको बस बा 14 च 7448 नम्बरको कार र लु 38 प 9199 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको हो। मृत्यु हुनेमा कार चालक बाणगंगा नगरपालिका 4 का 45 वर्षीय इन्द्रबहादुर सार्की र सोही कारमा सवार प्युठान जिल्ला पकला गाउँपालिका 7 का 43 वर्षीय भीमबहादुर सारू रहेको प्रहरीले जनाएको छ। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर, दुईजनाको अवस्था मध्य र 8 जनाको अवस्था सामान्य रहेको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएका कारमा सवार एकजनाको भैरवाहा स्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। प्रहरीले बस चालक कपिलवस्तु मायादेवी गाउँपालिका 4 बनकसियाका 37 वर्षीय सुरेश धोबीलाई नियन्त्रणमा लिएको छ। अर्घाखाँचीको गोरुसिंगे सन्धि खर्क सडक अन्तर्गत सिद्धगंगा नगरपालिकामा बस दुर्घटना हुँदा 24 जना घाइते भएका छन्। सिद्धगंगा नगरपालिका 4 कोप्चेबासमा नरपानीबाट गोरुसिंगेतर्फ जाँदै गरेको भे 1 ख 2118 नम्बरको बसले विपरीत दिशातर्फ आउँदै गरेको लु 30 प 2544 नम्बरको मोटरसाइकललाई ठक्कर दिई बस अनियन्त्रित भई दुर्घटना भएको हो। सडकदेखि अन्दाजी 10 मिटर तल खस्दा बस र मोटरसाइकलमा सवार 24 जना घाइते भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते 4 जनालाई प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा उपचारपछि थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा रेफर गरिएको छ। अन्य घाइतेको प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा उपचार भइरहेको छ। बस चालकलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले निर्माण क्षेत्रलाई गति दिने कामलाई प्राथमिकतामा राखेको बताएका छन्। 17औं राष्ट्रिय निर्माण दिवसका अवसरमा नेपाल निर्माण व्यवसाय महासंघले निकालेको प्रभात फेरी उद्घाटनका क्रममा उनले अधुरा योजनाहरूलाई समयमा नै पूरा गराउन लागि पर्ने बताएका हुन्। मन्त्री दाहालले निर्माण व्यवसायलाई दिन बाँकी भुक्तानी रकम आउँदो सातासम्ममा निकासा गर्ने प्रतिबद्धता पनि जनाएका छन्।
एउटा राज्यको तर्फबाट पनि एउटा निर्माण सम्बन्धी काम गर्ने एउटा कम्पनी खोलेको छ, तर त्यो कम्पनी निष्क्रिय जस्तै छ। त्यसले गर्दा 100%, 100% काम चाहिँ जति पनि निर्माणका कामहरू, विकास निर्माणसँग सम्बन्धित निर्माणका कामहरू छन्, यो यहाँहरूकै मार्फतबाट हुने गर्छ। त्यसैले गर्दा स्वाभाविक रूपले यहाँहरूको समस्याहरू समाधान हुनुपर्छ।
मन्त्री दाहालले निर्माण क्षेत्रमा देखिने सुस्तताले नागरिक निराश हुने भएकाले सबैतिर उत्साह जगाउने गरी काम गर्न निर्माण व्यवसायीलाई आग्रह समेत गरे। उनले नीतिगत र कानुनी समस्याका कारण कुनै पनि योजना अवरुद्ध हुन नदिने प्रतिबद्धता पनि जनाएका छन्। कार्यक्रममा निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले देशलाई समृद्ध बनाउन निर्माण क्षेत्रलाई गति दिन जरुरी रहेको बताएका हुन्।
हामीले यो निर्माण क्षेत्रलाई कसरी चलायमान गर्ने र निर्माण क्षेत्रमा भएको समस्यालाई कसरी समाधान गर्ने भन्नेमा चाहिँ दुवै पक्षले जिम्मेवार भएर यसलाई चाहिँ गहन रूपमा चाहिँ यो सकसलाई चाहिँ मेटाउने काम हाम्रो अभिभावक मन्त्रीज्यूबाट पक्कै पनि हुनेछ।
अध्यक्ष सिंहले निर्माण क्षेत्रलाई गति दिन सरकारले कतिपय नीतिगत र कानुनी व्यवस्थामा सुधार गर्नुपर्ने पनि स्पष्ट पारे। महासंघले निर्माण दिवसको अवसर पारेर प्रभात फेरी तथा रक्तदान कार्यक्रमको आयोजना समेत गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालको चलचित्र क्षेत्र धेरै कमजोर रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गुरुङले चलचित्र क्षेत्रमा भएका समस्याहरूको समाधान गर्न आफूहरू लागि परेको बताए। उनले बलिउडको छाया परेर नेपाली चलचित्र उद्योग कमजोर भएको हुन सक्ने धारणा राखेका छन्।
अहिले चाहिँ हाम्रो के अरे यो चलचित्र क्षेत्रको विकास सुरु भएको त धेरै नै भयो होइन, धेरै नै भयो। तर आजसम्म हाम्रो चलचित्र क्षेत्र धेरै धेरै कमजोरै छ भन्छु मैले। यो चाहिँ तपाईँको के अरे कलिउड बलिउडको चाहिँ बलिउडको छाया परेर हो कि सिने के अरे फिल्म इन्डस्ट्रीको त हामीलाई धेरै चाहिँ प्रभाव छैन, त्यो हिमालले छेक्या होला त्यसलाई। तर जसले जसले हामीलाई छेकिरहेको छ त्यो चाहिँ चिजबाट हाम्रो देशमा चाहिँ त्यो हुन नसक्ने त होइन नि त। पाकिस्तान, बङ्गलादेश या सार्कमा चाहिँ हामीले इन्डियालाई जिताउन सके भने साउथ एसियामा अरूलाई त जित्न सक्छौँ हामी, त्यो हैसियत हुन्छ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ पोलिसीमा कहाँ कहाँ बाधा छ, हाम्रो कानुनमा कहाँ कहाँ बाधा छ, स्ट्रक्चरमा कहाँ कहाँ बाधा छ, म्यान पावरमा कहाँ कहाँ बाधा छ, इन्भाइरोमेन्ट क्रिएट गर्ने कुरामा कहाँ कहाँ बाधा छ, त्यो बाधा के अरे त्यो बाधाका चाहिँ पहाडहरू अब हामी चाहिँ तोड्छौँ यो वर्ष।
मन्त्री गुरुङले चलचित्र क्षेत्रको विकासका लागि आवश्यक कानुनहरू सरकारले बनाइरहेको र बाधाका पहाड तोडेर अघि बढ्ने प्रतिबद्धता समेत जनाए। मन्त्री गुरुङले सरकारले सर्प हिँडाइ नभई भ्यागुतो उफ्राइका रूपमा विकास निर्माणमा काम गरिरहेको दावी पनि गरेका छन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले न्यायालय लयमा फर्किएको बताएका छन्। शनिबार वरिष्ठ अधिवक्ता प्रमाणपत्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान न्यायाधीश रावतले लयमा फर्किएको न्यायालयलाई गरिमामय बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। उनले न्यायालय आफै गरिमामय नबन्ने भन्दै न्यायालयलाई गरिमामय बनाउने काम सबै कानुन व्यवसायीहरूको भएको बताएका छन्।
हाम्रो न्यायालयलाई हामी गरिमामय बनाउन गइरहेका छौँ कि छैनौँ? हाम्रा गतिविधि र भूमिकाहरू त्यसतर्फ उन्मुख छन् कि छैनन्? आदरणीय प्रबुद्ध वर्गले यो विचार गर्नुपर्ने भएको छ। गरिमामय न्यायालयको या स्वच्छ न्यायालयको या पवित्र न्यायालयको विद्वान कानुन हुने या न्यायमूर्ति हुने या कर्मचारी हुने या कहलिने इच्छा र चाहना राख्ने हो भने त्यसले हामीसँग त्याग, समर्पण, गहिरो अध्ययन, साधना, पवित्रता र सार्थक योगदानको डिमान्ड गर्दछ।
प्रधान न्यायाधीश रावतले गरिमामय न्यायालय, स्वच्छ न्यायालयको न्यायमूर्ति हुने हो भने त्याग, समर्पण, गहिरो अध्ययन, पवित्रता र सार्थकता आवश्यक रहेको औल्याए। खबरको सिलसिला झै जारी छ, हामीसँगै रहनुहोला।
वाम ध्रुवीकरणका लागि संवाद भइरहेको माओवादी अध्यक्ष दाहालको भनाई। संविधानको सही कार्यान्वयनका लागि सबै वामपन्थी एकताबद्ध हुनुपर्ने मन्तव्य।
एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक।
बीआरआई सम्झौताबारे बुझ्दै नबुझी टिप्पणी गरेको परराष्ट्र मन्त्रीको भनाई। ऋण सम्झौतामा हस्ताक्षर गरियो भन्नु बचपना भएको टिप्पणी।
जसले दिने उसले लिए लिए त भन्दैन नि। सो यो चाहिँ अलिक बचपना कुरा हो।
बीआरआईको फ्रेमवर्कमा सरकारले नाटकीय शैलीमा हस्ताक्षर गरेको खनालको आरोप। सम्झौता नेपालको हितमा रहेको दावी।
बीआरआई सम्झौता भएको छ, त्यो चाहिँ एउटा राम्रो कुरा हो।
पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरको दर्शन, समर्थकद्वारा स्वागत। एक साताभित्र निर्माण व्यवसायीको बक्यौदा भुक्तानी गर्ने अर्थमन्त्री पौडेलको भनाई। बक्यौदाको निर्कोल गर्न व्यवसायीलाई आग्रह। र एनपीएलमा कर्णाली याक्सद्वारा विराटनगर किङ्स 7 रनले पराजित। सुदूरपश्चिम रोयल्सले लुम्बिनी लायन्सलाई 45 रनले हरायो। अब बाँकी खबर। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरीको दर्शन गरेका छन्। एक महिनाभन्दा लामो पश्चिम नेपालको भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कोमल शाह सहित पूर्व राज परिवारका अन्य सदस्यले आज बिहान बागेश्वरी मन्दिरको दर्शनपछि विशेष पूजापाठ गरेका हुन्। बिहान 10:45 बजे मन्दिर प्रवेश गरेका पूर्व राजा शाह र उनका परिवारलाई बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगी लगायतका पुजारीले पूजापाठ गराएका थिए। प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा पूजा अर्चनापछि पूर्व राजा सहितलाई बागेश्वरी मन्दिर परिसरमा रहेका शिव गणेश मन्दिरको पनि दर्शन गराइएको थियो। लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न जिल्लाको अनौपचारिक भ्रमणका लागि गत मङ्सिर 17 गते नेपालगञ्ज आइपुगेका पूर्व राजा शाह मङ्सिर 25 गते बर्दियामा हुने महायज्ञमा सहभागी हुने कार्यक्रम छ। उनी 29 गते दाङको धारापानी जाने कार्यक्रम रहेको जनाइएको छ। जनकपुरमा श्रीराम जानकी विवाह पञ्चमी महोत्सव सम्पन्न भएको छ। महोत्सवको अन्तिम दिन आज राम कलेवा विधि गरिएसँगै यस वर्षको विवाह पञ्चमी सम्पन्न भएको हो। जानकी मन्दिर परिसरमा भएको भण्डारामा भारतबाट जन्तीका रूपमा आएका साधु सन्तलाई पकवान खुवाएर राम कलेवा मनाइएको छ। महोत्सवको अन्तिम दिन राम कलेवा जानकी मन्दिरमा विशेष भोजको आयोजना गर्ने परम्परा रहिआएको छ। भोजन पश्चात साधु सन्तलाई दक्षिणा दिएर विधिवत रूपमा विदाई गर्ने गरिन्छ।
एउटा चौठारी कार्यक्रम छ जुन राम मन्दिरबाट आउने गर्छन् र भोलि 8 बजे अब यहाँबाट आएको जयन्तीहरूको बिदागरी पनि छन्। सप्ताहव्यापी कार्यक्रमको आज अन्तिम दिन थियो जुन अहिले रामकलेवा भएर विसर्जन भएछ। फेरि अघिल्लो साल हामीहरू तयारी गर्छौँ। जनकपुरवासीलाई धेरै धेरै धन्यवाद छ। यहाँको स्थानीय जति पनि सङ्घ संस्था छ, कोटि कोटि सम्पूर्णलाई धन्यवाद छ।
यसअघि शुक्रबार राम र सीताको विवाह सम्पन्न भएको थियो। त्रेतायुगमा मार्ग शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा राम र सीताको प्रतीकको विवाह गरिएको हो। विवाह पञ्चमीमा विवाह भएको जोडीहरूलाई जानकी मन्दिरको प्राङ्गणमा राखी उनीहरूले एक अर्का पक्षलाई गाली गर्दै ठट्यौली गर्ने परम्परा रहेको छ। सप्ताहव्यापी विवाह पञ्चमी अन्तर्गत राम कलेवा विदाईसँगै विवाह पञ्चमी महोत्सव सम्पन्न हुने गर्दछ। बाराको बरियारपुर स्थित गढीमाई पञ्चवर्षीय मेलामा दर्शनार्थीहरूको घुइँचो लागेको छ। मङ्सिर 1 गतेदेखि सुरु भएको गढीमाई मेलामा मङ्सिर 22 गते शनिबार दिउँसोसम्म करिब 40 लाख दर्शनार्थीहरू सहभागी भएको गढीमाई मेला मूल व्यवस्थापन समितिले जनाएको छ। गढीमाई माताको दर्शन गर्न देशका विभिन्न जिल्लासहित विदेशबाट समेत लाखौंको संख्यामा भक्तजनहरू आएका छन्। गढीमाई मेलामा भोलि र पर्सि गढीमाईमा बलि दिइने गरिन्छ। भोलि राँगा बलि तथा पर्सि बोका बलि हुने समितिले जनाएको छ। भोलि विशेष पूजापछि पशु बलि दिने क्रम सुरु हुने मूल पुजारी शिव चौधरीले जानकारी दिएका छन्।
यस वर्ष 17,000 बलि चढ्ने अनुमान गरिएको छ। मेलालाई सभ्य, भव्य एवं व्यवस्थित बनाउन सुरक्षा व्यवस्था कडा बनाइएको छ। दर्शनार्थीहरूको सुरक्षाका लागि 3000को संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी सहित ट्राफिक प्रहरी परिचालन गरिएको छ। आज ललितपुरको खुमलटारमा विष्णुमाया महर्जन 100 वर्ष पुग्न लागेपछि चौथो जङ्को मनाइएको छ। नेवार समुदायमा 77, 82, 99 र 110 वर्ष पुगेका व्यक्तिहरूलाई पूजा गरेर जङ्को मनाउने प्रचलन रहेको छ।
अहिले हामी ललितपुर स्थित खुमलटारमा उपस्थित रहेका छौँ र यहाँ विष्णुमाया महर्जन देवीज्यूको चौथो जङ्को अर्थात् 99 वर्ष 9 महिनाको दिन जुन जङ्को गरिन्छ त्यसको कार्य भइरहेको छ र विभिन्न होम पाठहरू गरी र भव्यका साथ सोही जङ्को यहाँ मनाइरहेको छ।
जङ्गु भनेको एउटा चाहिँ मान्छेमा राम्रो कर्म गरे अनुसार यो धेरै बाँच्ने होइन, त्यही अनुसारको 79 वर्षमा, 82 वर्षमा अनि 90 वर्षमा, यो चौथो पटक गर्दाखेरि 100 वर्षमा भन्ने चाहिँ हाम्रो चाहिँ चलन चल्दै आइरहेको छ।
जन्खु एक विशेष नेवारी परम्परामा लागू हुने शब्द हो जसमा नेवारीहरू निश्चित उमेरमा पुगेपछि उनीहरू 106 देखि 110 वर्षको उमेरसम्म बाँच्न सक्ने भाग्यशाली छन् भने उहाँहरूको जन्खु जीवनभर 5 पटक गरिन्छ।
यो चौथो चाहिँ यो 99 वर्ष 9 महिना 9 दिन 9 घडी 9 पलामा अनि अहिले यो यति जाँदाखेरि चाहिँ हामीले यो कलशबाट हामीले निकालिसक्यौँ। यो चाहिँ अब यो नयाँ जन्म फेरि 100 वर्षमा चाहिँ एकचोटि फेरि नयाँ जन्म हुने भन्ने चाहिँ हाम्रो नेवार संस्कारमा भएको भएर चाहिँ अहिले हाम्रो यो चौथो जङ्कु चाहिँ अहिले भइराखेको छ।
दशकर्मको पूजा आजा गरी उहाँलाई आसनमा हालेर उहाँलाई एउटा भगवानको प्रतीक मानेर सोही चौथो जङ्कु जुन 99 वर्ष 9 महिना 9 दिनमा मनाउने जङ्कु यहाँ मनाइरहेको छ। एभिन्युज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथ किरो स्थापित, खुमलटार, ललितपुर।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मानिसहरू सहर केन्द्रित हुने अवस्थालाई सुधार गर्न गाउँ फर्क अभियान चलाउनु पर्ने बताएका छन्। शनिबार मालारानी गाउँपालिका 2 मा रहेको वीरेन्द्र माध्यमिक विद्यालयको ऐतिहासिक स्वर्ण जयन्ती महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार लगायतका विकास गाउँ केन्द्रित भइरहँदा सहर केन्द्रित भएकाहरू अब गाउँ फर्कन जरुरी रहेको बताएका हुन्। उनले सुविधाकै लागि सहर पसेकाहरू अब गाउँ फर्कनु पर्ने अभियान चलाउनु पर्ने बताएका छन्।
विकासको दृष्टिकोणले हामी काम गर्दै गइराखेका छौँ, तर यहाँ घरमा ताला लाग्न थालिरहेका छन्। आज शिक्षा क्षेत्रलाई सुधार गर्ने भनेर हामीले लगानी गरिराखेका छौँ, तर आज यहाँ ताला लगाएर हाम्रा छोराछोरी पढाउने नाममा बटौलीमा गएर बस्ने काम भइराखेको छ। यो कुरालाई अब कसले हो सुधार्ने, यहाँ हामीले भन्ने गर्छौँ। जनप्रतिनिधि अब प्रदेश सरकारले हेरोस्।
मुख्यमन्त्री आचार्यले विद्यालय सुधारका लागि अभिभावक, विद्यार्थी, शिक्षक, विद्यालय जनप्रतिनिधि सबै साझा रूपमा अघि बढ्नुपर्ने बताए। काठमाडौँमा हावाको गुणस्तर निकै खराब अवस्थामा रहेको छ। आइक्यू एयरको शनिबार बिहान 9:30 बजेको मापन अनुसार काठमाडौँ विश्वकै शीर्ष 10 प्रदूषित सहरको सूचीमा परेको हो। सूचीको 10औं स्थानमा रहेको काठमाडौँको क्युआई सूचाङ्क 178 रहेको छ। यहाँ PM 2.5 को अवस्था 94.5 को रहेको छ। यसलाई विश्व स्वास्थ्य संगठनले अस्वस्थकर मानेको छ। सबैभन्दा धेरै प्रदूषण भएका क्षेत्रहरूमा हाँडी गाउँ, तथली, चुन्ने, पाखा लगायत परेका छन्। विश्वकै प्रदूषित सहरको सूचीमा इजिप्टको कायरो शीर्ष स्थानमा रहँदा चीनको साङ्घाई र हाङझौ क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। भारतको नयाँ दिल्ली चौथो र बङ्गलादेशको ढाका पाँचौं स्थानमा समेटिएका छन्।
भारत र चीनलाई जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरला सडक अन्तर्गत सबैभन्दा जोखिमयुक्त र साँघुरो काभ्रे बादरजुङ घोप्टेभिर क्षेत्रको सडक विस्तार, पहिरो र कटान रोकथामका लागि रक एङ्करिङ गरिएको छ। साँघुरो अवस्थामा रहेको काभ्रेभिरको सडकलाई रक एङ्करिङ प्रविधिको प्रयोग गरेर फराकिलो र ग्रेड सुधार गरिएको बेनी जोमसोम कोरला सडक योजनाले जनाएको छ। तल बग्ने कालीगण्डकीले बनाएको खोच र विस्फोटक पदार्थको प्रयोग गरी भित्ता काटेर सडक फराकिलो बनाउँदा पहाड थर्किएर कमजोर भई थप गहिरो पहिरो खस्ने जोखिम देखिएपछि रक एङ्करिङ गरिएको आयोजनाले जनाएको छ। जसअनुसार सडक मुनिको पहाडमा ड्रिलिङ गरेर रड राखी कङ्क्रिट गरेर बेस बनाएर पक्की पर्खाल निर्माण गरेर डिलतर्फ सडक फराकिलो बनाइएको हो। रक एङ्करिङ गर्न 100 मिटर लम्बाइको दूरीमा ड्रिलिङ गरेर फलामको रड राख्ने प्वाल बनाइएको छ। रड एङ्करिङ गर्नुपर्ने ठाउँको 3.5 मिटर फराकिलो सडकमा हाल एकतर्फी मात्र सवारी साधन चल्ने गर्दछन्। यसलाई दुईतर्फी सवारी साधन चल्ने बनाउन 7 देखि 8 मिटर फराकिलो बनाइएको हो। नाली, खोल्सा र सडकको पानी व्यवस्थापन गर्न ह्युमपाइपबाट बगाउने संरचना बनाइएको छ। नेपालमा प्रारम्भिक बाल विकास इकोसिस्टमको परिकल्पना गर्ने उद्देश्यले विराटनगरमा 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिएको छ। पूर्वाञ्चल विश्वविद्यालय शिक्षा संकायको आयोजनामा विराटनगरको बिग होटलमा आजदेखि सुरु भएको सम्मेलनले बाल विकासका क्षेत्रमा नयाँ दृष्टिकोण र नीतिगत निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। सम्मेलनमा सुनसरी र मोरङ जिल्लाका विभिन्न स्थानीय तहका साथै नेपालका विभिन्न क्षेत्रका बाल विकासका विशेषज्ञ, शिक्षाविद, सामाजिक कार्यकर्ता र अन्तर्राष्ट्रिय प्रतिनिधि सहित 400 बढीको सहभागिता रहेको छ। सम्मेलन उद्घाटनका अवसरमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बाल विकासका लागि सरकार एवं निजी क्षेत्रबीच समन्वय हुनुपर्ने आवश्यकता औँल्याएका छन्।
पूर्वाञ्चल विश्वविद्यालय हाम्रो टेरिटोरीभित्र, हाम्रो क्षेत्राधिकारभित्र भनौँ न, टेरिटोरी त हाम्रै हो, तर क्षेत्राधिकार संवैधानिक कानुनी क्षेत्राधिकारभित्र नपर्ने भएको हुनाले पनि अब हाम्रो संयोजन सहकार्य अलिक कमै हुन्छ। तर पछिल्ला दिनमा जे सुरु भएको छ करिब 2-3 महिना 4 महिनादेखि यो असाध्यै राम्रो छ। हामी धेरै कुराहरूमा छलफल सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छौँ।
कार्यक्रममा सम्मेलनमा शैक्षिक क्षेत्रलाई कसरी अगाडि बढाउने र पर्याप्त दक्ष जनशक्ति उत्पादन कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा कार्यक्रमहरू सञ्चालन हुने पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति विजुप्रसाद थपलियाले जानकारी दिए। उनले शिक्षा संकायका कार्यक्रमहरू आगामी दिनमा अझ प्रभावकारी ढङ्गले प्रतिबद्धता अगाडि बढ्ने प्रतिबद्धता जनाए।
अन्तर्राष्ट्रिय स्तरबाट हामीलाई करिब करिब 7वटा विभिन्न देशहरूबाट 40भन्दा बढी कार्यपत्रहरू यहाँ प्रस्तुत गर्ने कार्यक्रम छ, जुन सुरु पनि भइसकेको छ आज बिहानदेखि। र त्यसै गरेर यहाँ नेपालबाट चाहिँ सहभागीको रूपमा करिब करिब 150भन्दा बढी सहभागी भएर हामी आजको पहिलो सत्रमा हामी करिब 400 जनाको हामी सहभागिता सहित हामीले यो इन्टरनेसनल कन्फरेन्सलाई आरम्भ गरेका छौँ।
सम्मेलनमा सहभागीहरूले प्रारम्भिक बाल विकासका विभिन्न विषयहरूमा बृहत छलफल गर्दै बालबालिकाका लागि उत्तम शैक्षिक र सामाजिक वातावरण बनाउनका लागि साझा रणनीतिहरू प्रस्तुत गरेका छन्। सम्मेलनमा भारत, बङ्गलादेश, श्रीलङ्का र अन्य दक्षिण एसियाली देशहरूबाट विशेषज्ञहरूले बाल विकासका नयाँ प्रविधि र विधिहरू प्रस्तुत गरेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। चितवनको इच्छा कामना गाउँपालिका 2 स्थित घुर्केस गाउँमा सामुदायिक होमस्टे सञ्चालनमा ल्याइएको छ। पर्यटन प्रवर्धनका साथै आय आर्जनमा टेवा पुर्याउने उद्देश्यले गाउँपालिकाको आर्थिक सहयोगमा स्थानीयले होमस्टे सञ्चालनमा ल्याएका हुन्। होमस्टेको शुभारम्भ गर्दै चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद अधिकारीले होमस्टेले स्थानीयको आय आर्जनमा टेवा पुग्ने विश्वास व्यक्त गरे। गाउँपालिकाले गाउँ गाउँमा पुगेका विकास निर्माणको सदुपयोग र स्थानीयलाई आय आर्जनसँग जोड्न होमस्टे स्थापना गरिएको जनाएको छ। गाउँपालिकाले घुर्केसका स्थानीयलाई होमस्टे व्यवस्थापनको तालिम र भ्रमण समेत गराउने प्रतिबद्धता पनि जनाएको छ। घुर्केस गाउँमा रहेका परम्परागत शैलीका आकर्षक घरमा बस्न पाउने र यहाँको स्थानीय खानेकुरा खान पाउने हुँदा पर्यटक आकर्षित हुने विश्वास गाउँपालिकाको छ।
इच्छाकामना गाउँपालिकाको वडा नम्बर 2 चाहिँ यो घुर्केस गाउँ हो। एकदमै पुरानो चाहिँ गुरुङ बस्ती भएको गाउँ हो यो। यहाँ चाहिँ गाउँपालिका इच्छाकामना गाउँपालिकाले यहाँ चाहिँ होमस्टे प्रवर्धन गर्नलाई थोरै उहाँहरूसँग साझेदारी गरेर गाउँपालिकाको प्रवर्धनमा चाहिँ यो सामुदायिक रूपमा चाहिँ बन्दै गरेको होमस्टे हो।
होमस्टेको अवधारणा ल्याएर त्यसमै चाहिँ अहिले यसलाई चाहिँ प्रबन्धन गरेका छौँ केही साझेदारीमा। र अहिले यहाँ एकदम आदर नै छ। हामी पहिला पहिला नै आएर बस्ने गरेको हो, तर अहिले पनि एकदमै बाहिरी बाहिरी मान्छेहरू नै आएर बस्नुहुन्छ।
गाउँपालिकाको होमस्टे प्रवर्धन भन्ने कार्यक्रममा यो आर्थिक वर्ष 2081-82 मा 6 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसमध्येबाट हामीले यो घुर्केशमा होमस्टे सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यसलाई चाहिँ हामीले प्रमोट गर्न खोजिएको छ।
घुर्केश गाउँमा पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत 14 घरमा होमस्टे सञ्चालन गर्न गाउँपालिकाले आर्थिक सहयोग गरेको हो। होमस्टे प्रवर्धन कार्यक्रमले घुर्केशको पहिचान, गुरुङ समुदायको संस्कृति, रीतिरिवाज, रहनसहन, वेशभूषा, आर्थिक आमदानी लगायतमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। होमस्टेले गुरुङ समुदायसँगै आसपासमा रहेका चेपाङ समुदाय समेत लाभान्वित हुने विश्वास गाउँपालिकाको छ। अबको पालो एभिन्युज आर्ट बिजनेस। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले एक साताभित्र निर्माण व्यवसायको बक्यौदा भुक्तानी गर्ने बताएका छन्। शनिबार राजधानीमा आयोजित छलफल कार्यक्रममा अर्थमन्त्री पौडेलले एक साताभित्र निर्माण व्यवसायको भुक्तानी फर्च्युट हुने बताएका हुन्। उनले निर्माण व्यवसायलाई बक्यौदा कहाँ कति छ निक्रुल गर्न आग्रह समेत गरेका छन्।
सरकारमा छौँ, यहाँहरू चाहिँ निर्माण व्यवसायका रूपमा हुनुहुन्छ, तर हामी सबै दुवैको चाहिँ साझा जिम्मेवारी राष्ट्र निर्माण हो। त्यो राष्ट्र निर्माणको बृहद अभिलाषा आकाङ्क्षा पुरा गर्नुको निम्ति हामीहरू फरक फरक ठाउँमा छौँ र फरक फरक ठाउँमा रहेर राष्ट्र निर्माणको अभिभारा पुरा गर्दैछु। मैले यस अर्थमा बुझ्छु, व्यवसाय र सरकारका बिचको सम्बन्ध नङ र मासुको जस्तो सम्बन्ध हो, पानी र माछाको जस्तो सम्बन्ध हो, त्यस कारणले ढुङ्गा र माटोको जस्तो सम्बन्ध हो। यस रूपमा हाम्रो बिचको सम्बन्धलाई बुझ्नुपर्छ, परिभाषित गर्नुपर्छ र यदि कदाचित हाम्रा बिचको सम्बन्धमा कहीँ कतै योभन्दा भिन्न प्रवृत्तिहरू देखिन खोजेको छ, हाम्रो सम्बन्ध डिरेल हुन खोजेको छ, ट्र्याकभन्दा बाहिर जान खोजेको छ भने फेरि फर्काएर यहीँ ल्याउनुपर्छ।
मन्त्री पौडेलले निर्माण व्यवसायलाई ऋण भुक्तानीका लागि म्याद थप गर्ने विषयमा नेपाल राष्ट्र ब्याङ्कसँग छलफल गरेर उचित निकास निकाल्ने बताए। निर्माण व्यवसायले ऋण तिर्नुपर्ने म्याद यही मङ्सिर मसान्तसम्म रहेको छ। कार्यक्रममा नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले सिमेन्टको मूल्यमा भएको वृद्धिले निर्माण व्यवसाय थप अन्यायमा परेको बताएका छन्।
माननीय उपप्रधानमन्त्रीज्यूकै लुम्बिनी प्रदेशले बजेट को चाहिँ खाता बन्द गर्नुभन्दा एक हप्ता अगाडि नै खाता बन्द गरेको अवस्था छ। भन्दा यी सबै कुराले के भन्छ भन्दाखेरि हामीले बुझ्छौँ मुलुकको आर्थिक स्थिति, अहिले मुलुकमा चाहिँ परेको अर्थ मन्त्रालयमा परेको चाप, यो सबै कुरा बुझ्छौँ। त्यही भएर अहिले म धन्यवाद दिन चाहन्छु पूर्व सचिवज्यूलाई, उहाँले जुन जति कुराहरू राख्नुभयो त्यसबाट स्पष्ट के देखिन्छ भन्दाखेरि हामीले अनावश्यक रूपमा चाहिँ योजनाहरू बोकेर बसेका छौँ। ती योजनाहरूलाई सम्बोधन नभएसम्म यो पूर्वाधार क्षेत्रमा भएको समस्याहरूलाई सम्बोधन गर्न सकिँदैन। माननीय उपप्रधानमन्त्रीज्यू, यसलाई पहल गरेर यसको निर्ख्योल निकालिदिन म अनुरोध गर्छु।
अध्यक्ष सिंहले निर्माण व्यवसायको बाँकी भुक्तानी तत्काल निकासा हुनुपर्ने बताए। उनले निकासाका लागि विशेष ध्यान दिन अर्थ मन्त्रालयलाई आग्रह समेत गरे। अध्यक्ष सिंहले निर्माण व्यवसायले तिर्नुपर्ने ऋणको सावा र ब्याज तिर्ने अवधि पनि थप गर्नुपर्ने बताएका छन्। कैलालीको धनगढीमा सुदूरपश्चिम महोत्सव सुरु भएको छ। महोत्सवको आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा मन्त्री भण्डारीले नीतिगत सुधारको माध्यमबाट आफूहरूले विदेश तथा स्वदेशी लगानीकर्ताहरूलाई उच्च प्राथमिकतामा राखेर लगानीको वातावरण बनाइदिन लागिरहेको बताएका छन्। उनले युवाहरू विदेशिने क्रमलाई निराशामा नबुझी भोलिको आशा र सम्भावनाको रूपमा बुझ्नुपर्ने बताएका छन्। महोत्सवको आयोजक कैलाली उद्योग वाणिज्य संघले उद्योग मन्त्री भण्डारीलाई 10 बुँदे ज्ञापन मागपत्र समेत बुझाएको छ। पश्चिम सेती जलविद्युत आयोजना र सुक्खा बन्दरगाह निर्माण, सेती प्रादेशिक अस्पताल र मित्रनगर गौरीफन्टा नाकाको स्तरोन्नति लगायतका माग राख्दै ज्ञापन पत्र बुझाइएको हो।
कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरले व्यवसाय अभिवृद्धिसँगै सुदूरपश्चिमको आर्थिक विकासका लागि लगानीको सम्भावनाहरूको खोजी गर्न र यस क्षेत्रको पर्यटन विकास, कला, संस्कृति, खानपान, वेशभूषाको संरक्षण गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको बताए। पुस 2 गतेसम्म सञ्चालन हुने महोत्सवमा करिब 15 करोड रुपैयाँको आर्थिक कारोबार हुने अनुमान गरिएको छ। महोत्सव अवलोकनका लागि 100 रुपैयाँ टिकट निर्धारण गरिएको छ। महोत्सवमा कृषि उत्पादन, जडीबुटी, हस्तकला, गार्मेन्ट, इलेक्ट्रोनिक, होटल लगायत 531वटा स्टल राखिएको आयोजकले जनाएको छ। धनगढी उपमहानगरपालिकाले स्थानीय उत्पादनलाई प्रोत्साहन र महिलालाई स्वरोजगार बनाउने उद्देश्यले धनगढीमा शनिवारीय महिला उद्यम मेला सुरु भएको छ। मेला धनगढी स्थित पार्क मोड क्षेत्रमा हरेक शनिबार दिउँसो 1 देखि 6 बजेसम्म लाग्नेछ। मेलामा हस्तकलाले उत्पादन गरेका माला, ढकिया, झोला लगायतका स्थानीय स्तरमा उत्पादित विभिन्न सामग्री सहित स्थानीय खानाका परिकार राखिएका छन्। मेलामा थारू पहाडी परिकार सहित नेवारी, राणा थारू लगायतका विभिन्न समुदायमा प्रचलित खानाको परिकार राखिएका छन्। मेलाका लागि स्टलदेखि टेबलसम्म धनगढी उपमहानगरपालिकाले निःशुल्क रूपमा महिलाहरूलाई उपलब्ध गराएको छ। मेलाले महिलालाई उद्यमशील बन्न प्रेरित गर्ने विश्वास गरिएको छ। निजी क्षेत्रको हवाई कम्पनी बुद्ध एयरले 19औं ATR विमान भित्र्याएको छ। नयाँ ATR 72 विमान थपेसँगै कम्पनीसँग ATR 72 सिरिजका विमानको संख्या 16 पुगेको छ। नयाँ विमानको आवश्यक कागजी प्रक्रिया पुर्याई डिसेम्बर महिनाको अन्त्यबाट व्यावसायिक उडानमा ल्याइने बुद्ध एयरले जनाएको छ। बुद्ध एयरले कलसाइन 9N AOG विमान फ्रान्सको ATR company तुलुसबाट खरिद गरेर ल्याएको जनाएको छ। हवाई उडानलाई सहज र सरल बनाउने प्रतिबद्धता अनुरूप नयाँ विमान थप गरिएको बुद्ध एयरले जनाएको छ। अबको पालो कृषि खबर। गुल्मीको मुसिकोट नगरपालिकामा दोस्रो मुसिकोट महोत्सव सञ्चालन गरिने भएको छ। कृषि, पर्यटन एवं सांस्कृतिक क्षेत्रको विकास गर्ने उद्देश्यले महोत्सव गर्न लागि मुसिकोट उद्योग वाणिज्य संघले जनाएको छ। कृषि, पर्यटन, जलस्रोत, उद्योग र व्यापार मुसिकोटको समृद्धिको आधार भन्ने नारासहित आउँदो पुस 12 गतेदेखि 21 गतेसम्म मुसिकोट नगरपालिका 7 स्थित वामी टाक्सारमा महोत्सव गर्न लागि जनाइएको छ। 10 दिनसम्म सञ्चालन हुने महोत्सवमा स्थानीय स्तरमा उत्पादित कृषि तथा पशुजन्य सामग्री, घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तुहरू, विभिन्न जात जातिका लोपोन्मुख कला, संस्कृति तथा विद्यालय स्तरीय शैक्षिक सामग्रीहरू प्रदर्शनीमा राखिनेछ।
यही मिति 2081 साल पौष 12 गतेदेखि 21 गतेसम्म दोस्रो मुस्कोट महोत्सव 2081 को आयोजना गर्दैछौँ। प्रविधिहरूको प्रदर्शनी, प्रवर्धन, विभिन्न खेलकुद प्रतियोगिताहरू, विविध मौलिक र सांस्कृतिक कार्यक्रमहरू, कृषि उत्पादनको प्रदर्शनी र प्रवर्धन, पशु व्यवसायको प्रवर्धन र अन्य विविध मनोरञ्जनात्मक कार्यक्रम यस महोत्सवमा आयोजना गर्दैछौँ।
र व्यवसायीहरूको गतिविधि मार्फत यहाँको आर्थिक विकासमा सहयोग पुग्ने हुनाले मुसिकोट नगरपालिकाको दूरगामी हितका निम्ति, आर्थिक विकासका निम्ति यहाँहरूले आयोजना गर्ने यस्तो खालको महोत्सवको ठुलो महत्त्व छ।
त्यसैगरी महोत्सवमा विभिन्न औद्योगिक क्षेत्रबाट उत्पादित सामग्रीसँगै स्थानीय रैथाने खानाका परिकारहरू, खुला पुरुष भलिबल प्रतियोगिता, विद्यालय स्तरीय छात्र छात्रा कबड्डी, नगर स्तरीय गायन, नृत्य, आइडल एवं खुला लोकदोहोरी प्रतियोगिता लगायत राष्ट्रिय स्तरका कलाकारहरूको समेत प्रस्तुति रहनेछ। महोत्सवबाट जिल्लाको कृषि तथा घरेलु उत्पादनको प्रदर्शनीसँगै मुसिकोट नगरपालिकाभित्र रहेका विभिन्न ऐतिहासिक, धार्मिक एवं पर्यटकीय क्षेत्रहरूको प्रवर्धन तथा समाजमा लुकेर रहेका नव प्रतिभाहरूले अवसर पाउने विश्वास लिइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। वाम ध्रुवीकरणका लागि संवाद भइरहेको माओवादी अध्यक्ष दाहालको भनाई, संविधानको सही कार्यान्वयनका लागि सबै वामपन्थी एकताबद्ध हुनुपर्नेमा जोड।
एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक।
बीआरआई सम्झौताबारे बुझ्दै नबुझी टिप्पणी गरेको परराष्ट्र मन्त्रीको भनाई, ऋण सम्झौतामा हस्ताक्षर गरियो भन्नु बचपना भएको टिप्पणी।
जसले दिने उसले लिए लिए त भन्दैन नि। सो यो चाहिँ अलिक बचपना कुरा हो।
बीआरआईको फ्रेमवर्कमा सरकारले नाटकीय शैलीमा हस्ताक्षर गरेको खनालको आरोप, सम्झौता नेपालको हित रहेको दावी।
बीआरआई सम्झौता भएको छ, त्यो चाहिँ एउटा राम्रो कुरा हो।
पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरको दर्शन, समर्थकद्वारा स्वागत। एक साताभित्र निर्माण व्यवसायको बक्यौदा भुक्तानी गर्ने अर्थमन्त्री पौडेलको भनाई, बक्यौदाको निर्क्योल गर्न व्यवसायीलाई आग्रह। र एनपीएलमा कर्णाली याक्सद्वारा विराटनगर किङ्स 7 रनले पराजित, सुदूरपश्चिम रोयल्सले लुम्बिनी लायन्सलाई 45 रनले हरायो। अबको पालो avenues at sports. Nepal premier league एनपीएलमा कर्णाली याक्सले विराटनगर किङ्सलाई 7 रनले पराजित गरेको छ। कर्णालीले दिएको 134 रनको लक्ष्य पछ्याएको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 126 रनमै सीमित भएको हो। विराटनगरका लागि निकोलस केटोनले सर्वाधिक 40 रन जोडे। लोकेश बम 19, दीपक बोहरा 18 रनमा आउट भए। बलिङमा कर्णालीका नन्दन यादवले सर्वाधिक 3 विकेट लिए। विपिन खत्रीले 2, कप्तान सोमपाल कामी, युनिस ठकुरी र विलियम बोसिन्स्टाले 1-1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 133 रन बनाएको थियो। कर्णालीका ओपनर देव खनाल र विलियम बोसिस्टाले अर्धशतक बनाए। देवले 48 बलमा 53 रन र बोसिस्टाले 49 बलमा 66 रन बनाएका छन्। अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा विराटनगरका प्रतीश जीसीले 4, क्रिस सोल र बसिर अहमदले 2-2 र अबिक इलियासले 1 विकेट लिए। यो सँगै कर्णालीले 4 खेलमा 2 खेलमा जित निकालेको छ र 4 खेल खेलेको विराटनगरले 1 खेलमा जित र 3मा हार बेहोरेको छ। नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिम रोयल्सले लगातार तेस्रो जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा शनिबार भएको पहिलो खेलमा सुदूरपश्चिम रोयल्सले लुम्बिनी लायन्सलाई 45 रनले पराजित गरेको हो। सुदूरपश्चिमले दिएको 188 रनको लक्ष्य पछ्याएको लुम्बिनी निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 182 रनमा समेटियो। लुम्बिनीका लागि विवेक यादवले सर्वाधिक 77, सन्दीप जोराले 20 तथा दिनेश अधिकारीले 14 रन बनाए। सुदूरपश्चिमका लागि ब्रान्डन म्याकमुलेन र सेफ जैबले 3-3, स्टक कुगेलेनले 2 र अविनाश बोहराले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले सेफ जेबको शानदार ब्याटिङमा निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 187 रन बनाएको थियो। ओपनर जैबले सर्वाधिक 90, म्याकमुलेनले 23, विनोद भण्डारीले 17, कप्तान दिपेन्द्र सिंह ऐरीले अभिजित 39 र स्कट कुगेलेन अभिजित 11 रन बनाए। लुम्बिनीका लागि रामोन सेमोन्डसले 2, कप्तान रोहित पौडेल र विवेक यादवले 1-1 विकेट लिए। जितसँगै सुदूरपश्चिमले 6 अङ्क जोडेको छ। सुदूरपश्चिमले यसअघि विराटनगर किङ्स र काठमाडौँ गोर्खाजलाई पराजित गरेको थियो। लुम्बिनीको भने यो लगातार तेस्रो हार हो। लुम्बिनी यसअघि विराटनगर किङ्स र पोखरा एभेन्जर्ससँग पराजित भएको थियो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडीहरूको विदेश पलायन रोक्न जरुरी रहेको बताएका छन्। नेपाल आँखा अस्पतालको साधारण सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै मन्त्री चौधरीले खेलाडीहरूलाई सुविधा दिन नसक्दा विदेश पलायन हुने क्रम बढेको भन्दै यसलाई रोक्नुपर्ने बताएका हुन्। उनले एक हप्ता अघि मात्रै भलिबल खेलाडी सरस्वती चौधरी अस्ट्रेलिया पलायन भएको बताए।
अहिले भर्खर काभामा उत्कृष्ट नतिजा निकालेको सरस्वती चौधरी एक हप्ता अगाडि अस्ट्रेलिया पुगिसकेको छ। नेपालको क्याप्टन, भलिबलको क्याप्टन मानबहादुर श्रेष्ठ एक महिना अगाडि अस्ट्रेलिया पुगिसकेका छ। नेपालकै प्रेजेन्ट क्याप्टन भएको व्यक्तिहरू अहिले अस्ट्रेलिया पुगिसकेका छ।
मन्त्री चौधरीले अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता खेलिसकेका खेलाडीहरूलाई सरकारले रोजगारी र स्वास्थ्यमा सुविधा दिन नसकेको बताए। उनले खेलाडीको स्वास्थ्य बीमा पनि राम्रोसँग गर्न नसकेको भन्दै सरकार त्यसतर्फ लागिरहेको बताए। नेपालगञ्जमा आयोजित 10औं धारा म्याराथनको उपाधि नेपाली सेनाका खडकबहादुर खड्काले जितेका छन्। 42.115 किलोमिटर दौडमा गत वर्षका विजेता एपीएफका गोपीचन्द्र पार्कीलाई पछि पार्दै खड्काले उपाधिसँगै नगद 2 लाख पुरस्कार हात पार्न सफल भएका हुन्। नेपाली सेनाकै राजन रोकाय द्वितीय र सेनाकै सुशील कुमार शाही तृतीय भएका छन्। द्वितीय स्थान प्राप्त गरेका रोकायलाई नगद 1 लाख र तृतीय स्थानका विजेता भएका शाहीले 50,000 नगद पुरस्कार प्राप्त गरेका छन्। त्यसैगरी 21 किलोमिटर हाफ म्याराथनमा धादिङकी सन्तोष श्रेष्ठले लगातार चौथो पटक उपाधि हात पार्न सफल भएकी छन्। हाफ म्याराथनमा एपीएफकी पुष्पा भण्डारी द्वितीय र सुर्खेतकी विमला कार्की तृतीय भए। विजेता तिनैजनालाई क्रमशः 75,000, 50,000 र 25,000 नगद पुरस्कारले सम्मान गरिएको थियो। क्रिएटिभ ह्यान्ड्सले नेपालगञ्जमा हरेक वर्ष सञ्चालन गर्दै आएको धारा म्याराथन नेपालगञ्ज उपमहानगरपालिकाको गेटदेखि कोहलपुर नगरपालिकाको 4 किलोमिटर उत्तर बनियाभारसम्मको दूरी कायम गरिएको छ। नेपालगञ्ज म्याराथनमा 42 किलोमिटर पुरुष, 21 किलोमिटर महिला, 10 किलोमिटर पुरुष, 5 kilometre boys, 3 kilometre girls, 2 kilometre corporate kids र व्हीलचेयरमा प्रतिस्पर्धा हुने गरेको छ। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। 19 गते प्रोस्टेटको शल्यक्रिया गराएका राष्ट्रपति पौडेल आज दिउँसो अस्पतालबाट डिस्चार्ज भएका हुन्। उनको स्वास्थ्यमा सुधार भएपछि डिस्चार्ज गरिएको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले जनाएको छ। धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाललाई मस्तिष्कघातको समस्या देखिएको छ। मस्तिष्कघातको समस्या देखिएपछि प्रमुख हमाललाई शुक्रबार राति नै अस्पताल भर्ना गरिएको थियो। धनगढीस्थित माया मेट्रो अस्पतालमा उपचार सम्भव नभएपछि आज उनलाई दिल्ली रेफर गरिएको अस्पतालले जनाएको छ। गृहमन्त्री रमेश लेखकले बीआरआई सहमतिमा विवाद गर्नुपर्ने कारण नभएको बताएका छन्। कंग्रेसको कोशी प्रदेशको पहिलो सम्मेलनलाई सम्बोधन गर्दै उनले बीआरआई सम्झौता कंग्रेसको धारणा, सल्लाह र सहमति अनुसार भएकाले विवाद गरिरहनुको अर्थ नभएको बताएका हुन्। उनले बीआरआईमा ऋण नलिने कुरा स्पष्ट भनिसकेको पनि बताएका छन्। नेकपा एमाले सचिवालय बैठक मंगलबार बोलाएको छ। ललितपुरको च्यासलस्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 4 बजे बस्ने बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको चीन भ्रमण, उपनिर्वाचन र समसामयिक राजनीतिक विषयमा छलफल हुने जनाइएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष तथा सदस्यको नाम सिफारिस समितिले सर्ट लिस्टमा परेका 40 जनाको नाम सार्वजनिक गरेको छ। सर्ट लिस्टमा कसैको कुनै प्रतिक्रिया भए 5 दिनभित्र समितिको सचिवालयमा आइपुग्ने गरी प्रतिक्रिया पेश गर्न पनि समितिले आग्रह गरेको छ। दुवै आयोगको अध्यक्ष तथा सदस्यको नाम यही सर्ट लिस्टबाट तय हुने समितिले जनाएको छ। मानव बेचबिखन तथा ओसार पसार गरेको आरोपमा कपिलवस्तुबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको दुप्चेश्वर गाउँपालिका 7 का 25 वर्षीय शिशिर तामाङ रहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। काठमाडौँबाट झुक्क्याएर एक व्यक्तिलाई भारत लैजाँदै गर्दा तामाङलाई पक्राउ गरिएको हो। नेपाली बजारमा अन्डाको मूल्य बढेको छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घले आजदेखि लागू हुने गरी ठुलो अन्डाको फार्म रेट प्रति क्रेट 470 रुपैयाँ र मझौलाको 455 रुपैयाँ कायम गरेको छ। जाडोका कारण उत्पादनमा कमी, अन्डा उत्पादन गर्ने कुखुरामा गिरावट, विद्यालय तथा क्याम्पस सञ्चालनमा आएसँगै अन्डाको मूल्य वृद्धि भएको सङ्घले जनाएको छ। अबको पालो एभिन्युज 8 मौसम। गत 24 घण्टामा कोशी र बागमती प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीचमा मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।